कैलाली क्षेत्र नम्बर 5 मा धनगढी उपमहानगरपालिकाका 19वटै वडा तथा कैलाली गाउँपालिकाका 2वटा वडा पर्दछन्। यस क्षेत्रमा 65,752 मत खसेकोमा 3,605 मत बदर भएको प्रदेश निर्वाचन कार्यालयले जनाएको छ। समानुपातिकतर्फ 66,295 मत खसेकोमा 2,807 मत बदर भएको छ, जुन कुल मतको 4.23% हो। धनगढी उपमहानगरपालिका प्रदेशकै एकमात्र उपमहानगरपालिका भएकाले यहाँ सहरी बस्ती, सहरीसँग जोडिएका क्षेत्र र केही ग्रामीण बस्ती समेत समावेश छन्। त्यस्तै कञ्चनपुर क्षेत्र नम्बर 3 मा प्रत्यक्षतर्फ सबैभन्दा बढी 8.1% मत बदर भएको पाइएको छ। यस क्षेत्रमा भीमदत्त नगरपालिका, दोधरा चाँदनी नगरपालिका र बेदकोट नगरपालिकाका बस्तीहरू पर्दछन्। समानुपातिकतर्फ यहाँ 5.81% मत बदर भएको प्रदेश निर्वाचन कार्यालयले जनाएको छ। सुदूरपश्चिममा प्रत्यक्षतर्फ 8,74,000 मत खसेकोमा 51,056 मत बदर भएका छन्। समानुपातिकतर्फ 8,84,177 मतमध्ये 41,624 मत बदर भएका छन्।
यो गर्दै गर्दाखेरि पनि अझ थोरै सङ्ख्यामा बदर मत भएको छ। यसलाई अझै हामीले सुधार गर्नेछौँ। यद्यपि मतदाता शिक्षालाई हामीले व्यापकता दियौँ, विशेष गरी यहाँहरूलाई पनि थाहा छ, सामाजिक सञ्जालमा हामीले मतदाता शिक्षालाई व्यापकता दिएका थियौँ। त्यसको कारणले फलस्वरूप पनि हामी सफल चाहिँ निकै सफल भएका छौँ। किनभने समानुपातिकतर्फ त निकै कम मत बदर हुन भएको छ, त्यो बनाउन हामी सफल भएका छौँ।
प्रदेशभर मतदाता शिक्षालाई प्रभावकारी बनाउन 734वटै वडामा प्रति वडा एकजनाका दरले मतदाता शिक्षा स्वयंसेवक परिचालन गरिएको थियो। यसका साथै डिजिटल मतदाता शिक्षाका कारण विगतभन्दा बदरमतको दर घटेको कार्यालयले जनाएको छ।
हामीले धेरै घटाउने प्रयास गऱ्यौँ र केही सफलता हामीले हासिल पनि गरेका छौँ। त्यो तथ्याङ्कले पनि यहाँले भने जस्तै तथ्याङ्कले पनि त्यसलाई मैले अघि पनि उजागर गरिसकेका छौँ र आउँदा दिनमा पनि अब एकदमै बदरमतलाई न्यून र शून्यमै झार्नका लागि हाम्रो प्रयास आउँदो दिनमा पनि व्यापक रहनेछ।
सुदूरपश्चिममा अघिल्लो निर्वाचनको तुलनामा बदरमतको दर केही घटिएको पाइए पनि सहरी क्षेत्रमा देखिएको उच्च बदरमतले मतदाता शिक्षालाई अझ प्रभावकारी बनाउनु पर्ने आवश्यकता औँल्याएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।